हो सर।
हजुर।
भिडियो।
ए, भिडियो ए।
अनि यो इम्पोर्टेन्ट चाहिँ के छ भने, पहिलो कुरो त के छ नि, नेपालीहरूलाई ल्याउने त एउटा ऊ छँदैछ, ल्याएर देशलाई फाइदा हुने कुरा छँदैछ, आर्थिक रूपमा पनि फाइदा गर्ने। अनि हाम्रो विज्ञता प्राप्त गरेको पनि छ। अनि फेरि अमेरिकामा चाहिँ के छ, हामी पाँचौँ रेमिटेन्स पठाउनेमा पर्दछौँ।
भएको संसारभरि मध्ये इन्डिया नम्बर 5।
हामी पाँचौँ चाहिँ पर्दछौँ। आजकल मिडल इस्ट साउदी पहिलो भयो, अनि इन्डिया तेस्रोमा पर्छ, अनि हामी पाँचौँमा।
साउदी। हामी पाँचौँ।
तर अमेरिकाबाट आउने मेजोरिटी पैसा चाहिँ के छ भने अरू मार्फत आउने मान्छेको आफन्तहरू मार्फत पठाएको अथवा यहाँको भाइ बहिनीहरू जहाँ पढिरहेछ नि, अनि यता पैसा दिने, उता चाहिँ बच्चाको ट्युसन फी दिने गरेर त्योभन्दा दुई गुणा बढी पैसा चाहिँ अरू मार्फतबाट आइराखेको छ र आफूलाई थाहा छैन। मोस्ट प्रोबब्ली हामी तेस्रो उसमा पर्दछौँ। तर यहाँ चाहिँ के भाष्य बनाएको छ भने अमेरिकामा बस्ने मान्छेहरूले चाहिँ यताको बेचेर उता लगिरहेको छ भाष्य बनाइरहेको छ। अनि हजुरको यो विदेश जाने रोक्नुको लागि चाहिँ हजुरको हामीले चाहिँ दुई तिनवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीले चाहिँ के छ भने एजुकेसनलाई राम्रो बनाउने, एजुकेसनलाई राम्रो बनाउने बित्तिकै के छ भने प्यारेन्ट्सहरूले खर्च गरेको आफ्नो कमाइको 50%भन्दा बढी चाहिँ एजुकेसनमा खर्च गरिरहेको छ। अनि हाम्रो नेपालको ग्रोसरी एकदम महँगो भयो। अनि कृषकलाई राम्रो पैसा दिएर उपभोक्तासम्म सही मूल्यमा हामीले पुऱ्याइदियौँ भने चाहिँ हजुरको खल्तीको आधाभन्दा बढी पैसा चाहिँ हजुरकै खल्तीमा आउने भयो। त्यो गरेपछि लिभिङ कस्ट घट्ने बित्तिकै मान्छेहरू जान कम हुने भयो। अनि हामीले लगाएको जुन ट्यारिफहरू छ, ट्यारिफमा पनि संशोधन गरेर आउनु भएको छैन। अनि हामीले चाहिँ प्रडक्टहरूलाई एकदम महँगो बनाइरहेको छौँ। अनि त्यो अत्यावश्यक प्रडक्टहरूको ट्यारिफ हटाउने बित्तिकै हाम्रो जीवन नेपालमा लाख रुपियाँ कमाउनु पर्नेले कमाउने मान्छेले विदेश जाँदैन।
जाँदैन। त्यो तर यो अहिले भने जस्तै ग्रोसरी यति महँगो छ अहिले, वास्तवमा भनौँ न, एक्सपेन्सिभ चिजहरू एक्सपेन्सिभ।
एक्सपेन्सिभ मौसान्तरको महँगो छ।
सुन्दै बेला।
भयो।